आज हामीले हिजो जुन सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो त्यसैका बारेमा कुरा गरिरहेका छौँ। अहिलेसम्म विभिन्न किसिमका अनुमान आकलनहरू गरिए तापनि खासमा हुन सक्ने कारणहरू के के छन् त, के के भयो होलान्, के के हुन सक्थे वा नेपालमा समग्रमा यति धेरै विमान दुर्घटना हुनु पछाडिका कारणहरू यसै पनि के के छन् भन्ने जस्ता विषयमा एकजना यसै सेक्टरका व्यक्तित्वसँग हामी कुरा गर्दैछौँ, जो चाहिँ प्राविधिक पनि हुनुहुन्छ, जसले लामो समयसम्म विमानहरूको प्रविधिको पक्ष के हुन्छ त्यो पनि बुझ्नु भएको छ भने जसले चाहिँ यो एभिएसन सेक्टरलाई नेतृत्व पनि दिनुभएको छ। हामी आज कुरा गर्दैछौँ इन्जिनियर अच्युत राज पहाडीसँग। उहाँ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर हुनुहुन्छ, उहाँ स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ। एनएससीमा लामो समय उहाँले काम गर्नुभएको छ, बोर्डमा रहेर काम गर्नुभएको छ, क्वालिटी म्यानेजर भएर पनि उहाँले हेलिकप्टर कम्पनीजका लागि काम गर्नुभएको छ भने जुन नेपालको नियामक निकाय हो उड्डयन क्षेत्रको क्यान नागरिक उड्डयन प्राधिकरण, त्यहाँ पनि बोर्ड मेम्बर उहाँ रहिसक्नु भएको छ। स्वागत गरौँ हाम्रो आजको अतिथि अच्युत राज पहाडीलाई। अच्युत सर नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
सर, सिधै यो विषयमै आज हामी प्रवेश गर्छौँ। यति दुःखद दुर्घटना भयो हिजो, 18 जनाले ज्यान गुमाउनु भएको छ। दुर्घटना भए पश्चात तपाईँ आफै पनि दुर्घटना भएको ठाउँमा पुग्नु पनि भएको थियो सायद। हिजो तपाईँ आफू पुग्दाखेरि जे त्यहाँ हेर्नुभयो, देख्नुभयो, त्यो सबै देख्दाखेरि तपाईँको एक्सपर्टिजले के भन्छ? यो दुर्घटना मानवीय कमजोरीले भएको थियो जस्तो लाग्छ तपाईँलाई? केही प्राविधिक त्रुटि थिए कि जस्तो लाग्छ तपाईँलाई? अनुमानै हो अहिले हामीले गर्न सक्ने। तपाईँलाई के लाग्छ हिजो त्यहाँ पुगेर सबै देख्दाखेरि के लाग्यो?
सर्वप्रथम त हिजो भएको जुन दुःखद दुर्घटना छ, त्यो दुर्घटनामा परी मृत हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र मेरा मित्रहरू र अन्य प्यासेन्जरहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारजनप्रति म सद्भाव पनि व्यक्त गर्दछु र घाइते हुनुभएका हाम्रा मनिष क्याप्टन शाक्यको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। अब यहाँले प्रश्न गरे अनुसार हिजो म जब त्यहाँ, म पनि बाहिर गएँ, म बाहिर थिएँ, बाहिर गएको अवस्थामा ठ्याक्कै म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि जुन किसिमको घटना भयो त्यो चाहिँ घटना नहुनुपर्ने स्थिति थियो र मैले एउटा भिडियो क्लिप पनि त्यहाँ हेरेँ, एउटा कुनै प्यासेन्जरले गरेको। त्यो हेर्दाखेरि त्यो फ्लाइट नै केही प्रब्लम नै टेक्निकल प्रब्लम भएको हो कि अथवा के हो भन्न सकिँदैन। हुन त एउटा कमिटी बनिसकेकै छ, कमिटीले रिपोर्ट आउला, त्यसको एफडिआरको अथवा फ्लाइट डाटा रेकर्डर, त्यसपछि ककपिट भोइस रेकर्डर, यी सबै चिज फेरि मृतकबाट जे होस् एउटा बाँच्नुभएका हाम्रा एउटा क्याप्टेन मनिष शाक्य हुनुहुन्छ, उहाँको पनि अब एक्सपिरियन्स त्यहाँ होला के होला, उहाँले भएको घटनाप्रति अझ स्पष्ट पार्नु होला। तर मैले जुन त्यहाँ घटना देखेँ, अब त्यो घटनामा चाहिँ मलाई के लाग्छ भने यो विमानको राइट इन्जिन फेल भएको हुनु पऱ्यो। मेरो आफ्नो हाइपोथेटिकल कुरा हो यो, त पछिबाट आउने कुराहरू हो होइन।
हजुर हजुर हजुर
अब किनभने नर्मल्ली के हुन्छ भने टेकअफ रोलमा टेकअफ गर्दाखेरि र ल्यान्डिङ गर्दाखेरि जहाजहरू विमानहरू क्र्यास हुने गर्छन्। यसमा टेकअफमा चाहिँ यो V1 speed भइसकेपछि यति यदि कस जहाज चाहिँ टेकअफ गर्नै पर्छ, हामीहरूको टेक्निकल टर्ममा त्यस्तो हुन्छ फ्लाइङ प्रोफेसनमा। V1 speed cross त्यसलाई ब्रेक लाउनु मिल्दैन। अब कहिले कहिले यस्तो घटनाहरू पनि घटेको छ, तर मैले त्यो भिडियो क्लिप हेरिसकेपछि र त्यहाँको स्थिति हेर्दाखेरि मलाई लाग्छ कि भने राइट इन्जिन फेल भएर क्र्यास भएको हो कि अथवा चाहिँ अब नर्मली अब मेकानिकल फेलर कि मेकानिकल फेलर हुनु पऱ्यो, अरू अन्य कारण हुनु पऱ्यो। अब रनवे चिप्लिने स्थिति त्यहाँ छँदा पनि छैन। किन भन्नुहुन्छ भने हिजोको वेदर पनि त्यस्तो नराम्रो थिएन, वेदर पनि राम्रो थियो, सबै वेदरको कारणले हो भन्नु पनि मिलेन। अर्को कुरा आएर के पाइलट नै इन्क्यापेसिटेन्स हुनुभयो कि अथवा चाहिँ के बेहोस हुनुभयो कि अथवा अब भन्न नहुने कुरा हो, अथवा चाहिँ कहिले कहिले हाम्रो यस्ता धेरै मिसनहरू भएका छन्, कहिले सुइसाइडल मिसन पनि एटेम्प्ट गर्ने गरेका हुन्छन्, त्यस्तो पनि हुनसक्छ कि। अब यो कसरी क्र्यास भयो यो कुरो मैले ठ्याक्कै चाहिँ भन्न सकिँदैन, यो छानबिनबाट आउने कुराहरू हो।
पक्कै पनि सर, अब यसको त छानबिन समिति गठन भएको छ। अहिले त अब त्यो एउटा अनुमान टेक्निकल मानिस भएको हिसाबले केही छ कि भनेर हामीले सोधेका थियौँ, तर यो एउटा पाटो भयो। अर्को पाटोमा जाउँ। दुर्घटना भयो, हुनु नपर्ने दुर्घटना भयो। अर्को एउटा कुरा पनि एकदमै धेरै उठिरहेको छ नि, यति ठुलो दुर्घटना भयो र त्यो पनि विमानस्थल परिसर भित्रै नजिकै उद्धार टोली वा दमकल जति छिटो पुग्नुपर्ने थियो त्यो पुगेन पनि भन्ने कुरा आइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, म त्यस्तो चाहिँ मलाई लागेन, किनभने जुन ठाउँमा क्र्यास भएको थियो त्यो अलिकति मेन्टेनेन्स गरिरहेको ठाउँ थियो, त्यो एयरपोर्टलाई एक्सटेन्सन गर्ने, त्यो पार्किङ बेलाई चाहिँ एक्सटेन्सन गर्ने प्रोग्राम भइरहेको ठाउँ थियो, त्यो मेन्टेनेन्स एरिया थियो। त्यो मेन्टेनेन्स एरिया भएको हुनाले त्यो अलिक पानी पनि परिरहेको र त्यो ठ्याक्कै इमिडिएटली भन्ने बित्तिकै त्यो फायर ब्रिगेड पुग्ने स्थिति पनि थिएन। तथापि त्यसो हुँदा हुँदै पनि ती सबै अप्ठ्यारो स्थिति हुँदा हुँदै पनि त्यहाँ विदिन 5 to 6 minute चाहिँ त्यहाँ दमकल पुगेर आफ्नो काम गरिसकेको थियो। त्यसै भन्नु मिल्दैन। अब कति साथीहरूलाई थाहा हुँदैन, तुरुन्तै पुग्ने बित्तिकै जादु गर्नु त होइन यो, किनभने गाडी पनि स्टार्ट गर्नु पऱ्यो, त्यहाँ लिएर जानु पऱ्यो, ट्राफिकहरू त्यहाँ कन्ट्रोल गर्नु पऱ्यो।
हजुर
त्यही हिसाबले त्यति फास्ट भएकोलाई हामीले चाहिँ ढिलो भयो भन्न मिल्छ जस्तो मलाई लागेन।
हजुर, हजुरले यो भनिराख्दाखेरि अहिले जति पनि एयरक्राफ्ट एक्सिडेन्ट्सहरू हुन्छ, सामाजिक सञ्जाल होस् या जताततै एउटै कुरा उठ्ने गर्छ, प्लेन पुरानो छ, प्लेन मेन्टेनेन्स हुँदैन, त्यही कारणले गर्दा यो एक्सिडेन्टहरू भइरहेको हुन्छ र यसमा कुनै प्रकारको सिरियस तरिकाले यसमा काम पनि नभइरहेको देखिरहेको हुन्छ भनेर यो एकदमै यो पपुलरली पनि यसमा चाहिँ अहिले डिबेटहरू पनि भइरहेको छ। हजुरले कतिसम्म लाग्छ कि नेपालको एयरक्राफ्ट हिस्ट्री हेरिकन मेन्टेनेन्स र पुरानो प्लेनै भएको कारणले गर्दाखेरि यस्तो एक्सिडेन्ट्सहरू अझै धेरै भइरहेको जस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो छ हेर्नुहोस्, यो मेन्टेनेन्स बाहिर यो एभिएसन सेक्टर भन्ने भेरी स्पेसलाइज एरिया हो, स्पेसलाइज टेक्निकल कुरा हो यो।
हजुर।
धेरै जनमानसको धेरैलाई थाहा हुँदैन। विमान कस्तो हुन्छ भने चाहिँ कुनै पनि विमान यहाँ ल्याइसकेपछि त्यसको कम्पोनेन्टहरू सबै कम्पोनेन्ट स्ट्याटसहरू चेक गर्ने, त्यसको सेड्युल मेन्टेनेन्स गर्ने, त्यसलाई ए चेक गर्ने, सी चेक गर्ने, बी चेक गर्ने, यस्ता चेकहरू हरेक वर्षमा अथवा हरेक दुई दुई वर्षमा, हरेक पाँच पाँच वर्षमा त्यो गर्ने सेड्युल त छँदैछ। त्यसको अलावा daily inspection, weekly inspection, 100 hour inspection, 3 monthly inspection, 6 monthly inspection र सिएफए इन्सपेक्सन हरेक वर्षमा गर्नुपर्ने विभिन्न खालका मेन्टेनेन्सहरू हामीले नचाहेर पनि ल म कुनै व्यापारी वर्गले जहाज उडाउन खोजिरहेको छ, उसले बिजनेस गरिरहेको छ, उसले म यति पैसा खर्च गर्दिनँ भन्ने अवस्था रहेको अवस्था भए तापनि सिभिल एभिएसन अथोरिटीले एउटा नियामक निकायले के गर्छ भनेदेखि त्यो गर्नै पर्छ भन्ने कुरा म्यान्डेटरी त्यो एउटा रिक्वायरमेन्ट दिएको हुन्छ। त्यो गरेर हरेक वर्ष वर्षमा सिभिल एभिएसन अथोरिटीले त्यसलाई अडिट गर्ने, क्वालिटी अडिट गर्ने, सेफ्टी अडिट गर्ने, मेन्टेनेन्स अडिट गर्ने, त्यहाँको भौतिक संरचनाको पनि अडिट गर्ने, यी सबै गरिरहेको हुन्छ। त्यही भएर यसलाई कुनै कम्पनीले मेन्टेनेन्स राम्रो गरेन कि भन्ने कुरो त्यति साह्रो राम्रो शब्द देखिन्न। तर लेम्यानहरूले बुझ्दाखेरि के हुनसक्छ भने ए केही पनि भएन कि विमानहरू दुर्घटना भइरहेको छ, किन भइरहेको छ त भन्ने कुरो सोध्नु चाहिँ जनताको जिज्ञासा र अरूको जिज्ञासा राख्नु सही कुरा हो। तर मेन्टेनेन्स हिसाबले नेपाल एयरलाइन्सकोदेखि लिएर यहाँ जति पनि कम्पनीहरू छन् प्राइभेट एयरलाइन्सहरूको, यसलाई सिभिल एभिएसनले गभर्न गरिराखेको पनि हुन्छ, वाच गरिराखेको हुन्छ। र मेन्टेनेन्स पर्सनलहरू जस्तो मै पनि म इन्जिनियर, मैले धेरै वर्ष काम गरेँ, मैले कसैको बहकाउमा लागेर कसैको प्रेसरमा लागेर मैले एउटा चाहिँ प्रोपलरै नभएको ठाउँमा मैले जहाज सर्टिफाई गर्ने, अथवा एउटा ल्यान्डिङ गरेँ व्हिलै नभएको ठाउँमा मैले गर्ने अथवा फ्युल लिक भइरहेको छ केही मैले सर्टिफाई, त्यसै हाम्रो प्रोफेसनल इथिक्स हुन्छ। त्यो प्रोफेसनल इथिक्सलाई पनि त्यसरी अननेसेसरी प्रेसरमा राखेर हामीले कुनै पनि इन्जिनियरले कुनै पनि टेक्निसियनले त्यस्तो काम गरेको हुँदैन। Maintenance as per schedule properly भएको हुन्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि नि जहाजमा अब कुनै पनि टेक्निकल प्रब्लम आयो भने हामीको जहाजमा फ्लाइट लगबुक हुन्छ, एउटा मेन्टेनेन्स लगबुक हुन्छ। त्यो फ्लाइट लगबुकमा के प्रब्लम आएको त्यो एउटा क्याप्टेनले अथवा इन्जिनियरले त्यहाँ एउटा लेफ्ट कर्नरमा त्यहाँ लेखेको हुन्छ। र त्यो लेखिसकेपछि त्यो क्याप्टेनलाई जानकारी भयो र अर्को सिफ्टको मान्छेलाई जानकारी भयो। त्यसपछि आउने इन्जिनियरहरूले त्यसलाई मेन्टेनेन्स गरेर रिपेयर गरेर सेड्युल मेन्टेनेन्सदेखि लिएर भइभरि आउने त्यसलाई हामी मेन्टेनेन्समा एउटा स्न्याग पनि भन्छौँ, टेक्निकल स्न्याग भयो भने जहाज बिग्रियो भने त्यो सबैलाई रेक्टिफाई गरिसकेपछि मात्रै जहाजहरू विमानहरू उड्ने योग्य हुन्छन्।
हजुर।
र त्यसको बावजुद पनि एभ्री डे के हुन्छ भने हामीले डेली इन्सपेक्सन गर्छौँ, त्यसको ओइल चेक गर्ने अनि फिजिकल चाहिँ एपियरेन्स चेक गर्ने, कहीँ बडी हिट भएको छ कि कहीँ चाहिँ चराहरूले ठोकेर अथवा चाहिँ कहीँ भनौँ न कुनै पनि किसिमले बाहिर एफओडी फरेन अब्जेक्ट ड्यामेज भन्छौँ हामी त्यसलाई, त्यसले ड्यामेज भएको छ कि, यी सबै हेरेर हामीले डिआई गर्छौँ डेली।
हजुर। हजुर सर, अब यो जुन तपाईँले जे जति भन्दै हुनुहुन्छ नि, यो विमान ल्याइसकेपछि, विमान उड्न थालिसकेपछि डे टु डे गरिने इन्सपेक्सन वा रेगुलर टाइम स्केड्युलमा गरिने इन्सपेक्सनहरूको कुरा भयो होइन। तर नेपालमा अर्को एउटा प्रश्न पनि एकदमै धेरै उठ्ने गर्छ, लेम्यानहरूले उठाउने प्रश्न, अब त्यो पनि तपाईँले एउटा प्राविधिकका हिसाबले त्यसलाई पनि स्पष्ट पारिदिनु पर्यो। नेपालले जब कुनै पनि विमान लिएरै आउँछ, त्यो विमान आफैमा पनि जुन देशबाट ल्याइएको हो त्यो देशमा प्रयोग गर्न छाडिसकेको विमान नेपालले लिएर आउने गर्दछ र अलरेडी ल्याउँदाखेरि यी जहाजहरू, हवाई जहाजहरू निकै पुराना हुन्छन् भन्ने कुरा उठिरहेका हुन्छन्। यो जहाज पुरानो हुन्छ वा हुँदैन, यो प्रश्न बारम्बार उठ्ने प्रश्न हो। तपाईँ के भन्नुहुन्छ?
होइन, यो यस्तो हुन्छ, जहाज पुरानो हुन्छ, पुरानो नहुने कुरै कुनै कुरै भएन, हरेक चिज पुरानो हुन्छ। जब पृथ्वीमा कुनै पनि एउटा जन्मिन्छ, जुनै पनि कुरा चाहे जीवित होस् चाहे निर्जीव होस्, ती सबै एक दिन पुराना हुन्छन्, त्यो नहुने भन्ने कुरा होइन। तर एभिएसन सेक्टरमा जहाजको विषयमा के हुन्छ भने कुनै पनि कम्पनीहरूको लाइफहरू हेरिन्छ, त्यसलाई त्यो लाइफ चाहिँ हेरेर त्यसको सर्टेन साइकल उडिसकेपछि, त्यसको सर्टेन साइकल ल्यान्डिङ गरिसकेपछि, टेकअप गरिसकेपछि र सर्टेन आवर्सपछि, सर्टेन महिनापछि सधैँ पेरियोडिक मेन्टेनेन्स गरिरहने भएको हुँदा यी जहाजहरू खासै पुराना भएको मानिँदैन। किनभने हामीहरूको एउटा हाम्रो नेपालको कन्टेक्स्टमा एउटा राम्रो पार्ट के छ भन्नुहुन्छ भनेदेखि हामी समुद्रको छेउछाउमा छैनौँ, हामी समुद्रको वरिपरि छैनौँ र त्यो समुद्री एरियामा अलिकति सल्टी वाटर भएको हुनाले सल्ट भेपोराइजेसन हुन्छ। त्यो सल्ट भेपोराइजेसनले गर्दाखेरि हाम्रो चाहिँ त्यो जहाजमा कोरोजन लाग्ने कुराहरू हुन्छ। जस्तै दुबई दोहामा चाहिँ जस्तो तपाईँको चाहिँ डस्ट पल्युसन पनि त्यत्तिकै हुन्छ, हामी कहाँ डस्ट पनि भएन, भल्कानो जाने कुरो पनि होइन, भल्कानिक एसिडले पनि त्यो पाउडरहरूले पनि इन्जिनहरूमा ड्यामेज गरेर हुन्छ। यी सबै चिजले गर्दाखेरि हाम्रो प्रकृतिले पनि हामीलाई मेन्टेनेन्स वाइज चाहिँ धेरै सहयोग गरेको छ। त्यही भएर बाहिरको चाहिँ बरु त्यस्ता कुराहरू हुन सक्छन् भने नेपालको कन्टेक्स्टमा यी कोरोजनमा एकदमै कम हुने हो।
हजुर।
पहिले पहिले कस्तो थियो, नेपालगञ्ज जाँदाखेरि कहीँ जाँदाखेरि यी पाइलटहरूले बोकाहरू ल्याउने, खसी लिएर आउने, जहाजमै ल्याउने गर्थ्यो, त्यसले त्यहाँ युरिनेसन गर्ने, त्यो युरिनेसनले तपाईँको चाहिँ कोरोजन हुने, यस्ता अरू कुरा थिए। ती सबै अहिले नियामक निकायले त्यसलाई सबै बन्द गरिसकेको छ। इभन बाहिर जाने फ्लाइटमा, जस्तो इन्टरनेसनल फ्लाइटमा जाने अथवा चाहिँ जहाजमा चढ्ने कति यात्रुहरूलाई पनि युरिन कसरी गर्ने भन्ने कुरो सिकाइएको हुनाले युरिन बाहिर पोखिँदाखेरि पनि कोरोजन हुने हुन्छ। यस यावत कुराहरू एउटा नियामक निकायले र एयरलाइन्सले पनि सबैलाई सिकाएको हुँदाखेरि अब मेन्टेनेन्स वाइज चाहिँ सबै राम्रै हुन्छ भन्नुपर्छ।
हजुर हजुर सर, यो
पुरानो हुने कुरामा हजुर अब यो
हिजोको विमान दुर्घटनामा म फेरि फर्किन चाहेँ। हिजोको विमान पनि परीक्षणकै लागि पोखरा जाँदै गरेको थियो भनेर बताइएको छ र अब यो हिजो जाँदै गरेको परीक्षण आफैमा कस्तो किसिमको परीक्षण हो? विमान बिग्रेर परीक्षणमा जाँदै हो वा जुन उसको चाहिँ आफ्नो टाइममै गरिने हुन्छ, स्केड्युल इन्सपेक्सन हुन्छ, त्यसको लागि जाँदै हो र के त्यो विमान 19-19 जनालाई लिएर जानलाई ठिक अवस्थामा थियो थिएन, त्यसबारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, यस्तो छ भने यो सबभन्दा पहिले यो सिआरजे विमान भन्ने बित्तिकै क्यानेडियन रिजनल जेट भन्छ यसलाई, यसको सिआरजे भनेको त्यो हो, यसको फुल फर्म चाहिँ। यो क्यानाडामा पहिले 1989मा पहिले यो एउटा चाहिँ यो यसको चाहिँ म्यानुफ्याक्चर त्यहाँबाट सुरु भएको हो र यसो पटक पटक यसो क्र्यास भएको छ। झन्डै 8-9वटा यसो अहिलेसम्म 1021वटा जहाजहरू विमानहरू यसो सिआरजे 200 बनेका छन् र त्यसमध्ये 8-9वटा विमानहरू क्र्यास भएका छन्। अब रह्यो बाँकी तपाईँले भने जस्तै जिज्ञासा के छ भने हिजोको दिनमा 18-19 जना जानु पर्ने थियो कि थिएन भन्ने कुरामा के हुन्छ भन्नुहुन्छ भने जस्तो हामीले अब जस्तो मेरो हेर्नुहोस्, मेरो ह्युमन फ्याक्टर पनि ह्युमन फिजियोलोजी पनि के भन्छ भने टाउको हुन्छ, टाउकोमा आँखा हुन्छ, कान हुन्छ, नाक हुन्छ, दाँत हुन्छ, ओठ हुन्छ, घाँटी हुन्छ, एउटै टाउकोमा पनि विभिन्न सेक्टरको चिजहरू हुन्छ, यसले आफ्नो काम गरेको हुन्छ। भने जस्तै विमान पनि के हुन्छ भने त्यसमा रेडियोको काम हुन्छ, नेभिगेसनको काम हुन्छ, कम्युनिकेसनको कामहरू हुन्छ, त्यसपछि आएर इलेक्ट्रिकलको कामहरू हुन्छ होइन। त्यसपछि आएर तपाईँको के छ भन्नुहुन्छ भने एयरफ्रेमको पावर, एयरफ्रेमको हुन्छ, बडीको हुन्छ, स्ट्रक्चरको हुन्छ, इन्जिनको हुन्छ, यी सबै विधाका विभिन्न खालका इन्जिनियरहरू त्यसमा संलग्न हुनुपर्छ। ती सबै इन्जिनियरले आफ्नो क्षेत्रको आफ्नो इन्भेस्टिगेसन, आफ्नो रेक्टिफिकेसन, आफ्नो चाहिँ त्यसलाई मेन्टेनेन्स चेक गर्नुपर्ने भएको हुनाले विभिन्न विधाका इन्जिनियरहरूलाई त्यो विधाको सँग इन्जिनियर सम्बन्धीका टेक्निसियन पनि त्यो अनुसार हुनु पर्यो, रेडियोको इन्जिनियरसँग रेडियोको टेक्निसियन हुनु पर्यो, क्वालिटीको इन्जिनियरसँग क्वालिटीको टेक्निसियन स्टाफ हुनु पर्यो, एयरफ्रेमको इन्जिनियरसँग एयरफ्रेमको इन्जिनियर।
हजुर।
त्यो भन्दाखेरि यहाँ कुनै पनि फाल्तु मान्छे त्यहाँ गएको मैले देखेको छैन। हो, यहाँले भने जस्तै 18-19 जना किन जानु पर्यो भन्दाखेरि पर्सनल्ली अथवा चाहिँ अफिसियली के हो भन्नुहुन्छ भने त्यहाँ जति रिक्वायरमेन्ट हो मेन्टेनेन्स रिक्वायरमेन्ट भएका मान्छे मात्रै त्यसमा उडेका छन्।
हजुर।
त्यसको अलावा दुईजना व्यक्ति चाहिँ मैले देखेँ यहाँ न्युजबाट हेर्दाखेरि, एकजना एउटा बच्चा अधिराज शर्मा बच्चा र एउटा चाहिँ के प्रिजा खतिवडा पनि, उहाँ चाहिँ अब उहाँको स्टाफको कर्मचारीको श्रीमती अथवा परिवारबाट लिएर जानुभयो होला। नत्र भने त्यहाँ जति चाहिँ प्यासेन्जर चढेका छन्, चढ्नु भएको छ, ती सबै नै त्यसो म्यान्डेटरी रिक्वायरमेन्ट हो। किनभने एयरलाइन्सले पनि अन्यसरी त्यहाँ खर्च गर्न चाहन्न, किन त्यहाँ गएर त्यसलाई टिए डिए दिनु पऱ्यो, खाना दिनु पऱ्यो, बस्नु दिनु पऱ्यो, एलाउन्स दिनु पऱ्यो, त्यसरी लानुपर्ने कुरै छैन।
हजुर
अन्यसरी म्यान पावर बनाएर जन्ती जस्तै कुरा गर्ने आउँदैन। त्यो भएर लेम्यानहरूलाई चाहिँ के बुझ्नु पऱ्यो, त्यत्रो मान्छे किन गयो भन्दाखेरि एउटै मान्छेले टाउकोमा घाँटीमा गर्नु पर्ने 10जना डक्टर जानुपर्छ। त्यही हिसाबले हामीले त्यसरी बुझ्नु
हजुर
हजुर,
पऱ्यो।
हजुर
हजुरले भनिरहनु भएको अपडेटमा सबसे इम्पोर्टेन्ट हामीले हिजो जुन दृश्य देखेको थियौँ एक्सिडेन्ट भएको ठाउँमा सबै नै एकदमै नराम्रोसँग सबै नै आगो लागिसकेको अवस्था थियो र इन्भेस्टिगेसनमा फर्दर हेल्प गर्नको लागि सबसे महत्त्वपूर्ण रोल भनेको ब्ल्याक बक्सको हुन्छ। त्यहीँबाट नै चाहिँ कस्तो एक्सिडेन्ट हुनुको कारणहरू पनि थाहा पाइन्छ। 20 सेकेन्डमा उडेको टाइममा नै, टाइम इन्टरभलमा नै यो ठुलो एक्सिडेन्ट भएर एकदमै ठुलो आग लागि पनि भएको थियो। सो ब्ल्याक बक्सको कन्डिसन र त्यसको पनि केही अपडेट आएको छ कि यो के यसको अवस्था के रहेको छ र फर्दर इन्भेस्टिगेसनलाई चाहिँ कतिसम्म चाहिँ ब्ल्याक बक्स युजफुल हुन सक्छ भनेर?
होइन, यो ब्ल्याक बक्स भन्ने बित्तिकै एकदमै रिमोट ठाउँमा, जहाजको रिमोट ठाउँमा राखिन्छ र इजिली त्यसलाई फायर प्रुफ पनि हुन्छ, इम्प्याक्ट प्रुफ पनि हुन्छ त्यो सबै।
हजुर।
त्यही भएर हिजोको विमान जुन दुर्घटना भएको छ त्यो दुर्घटनामा पर्दाखेरि जब हिजो ककपिटमा बोलेका अब त टावरसँग कम्युनिकेसन गरेको अथवा पाइलटको बिचमा पनि कम्युनिकेसन गरेको, यी सबै चिजहरू हाम्रो सिभिआर ककपिट भोइस रेकर्डर भन्छ त्यसलाई, त्यो सबै त्यसमा सेट भएर बसिरहेको हुन्छ, रेकर्ड भएर बसिरहेको हुन्छ।
हजुर
त्यसै फ्लाइट डेटा रेकर्डर हुन्छ एफडिआर, त्यो एफडिआरमा पनि त्यो फ्लाइट कन्ट्रोलमा केही फ्ल आएको छ, केही प्रब्लम आएको छ र कुन कसरी ऊ भएको छ, इन्जिन फेल भएको छ, त्यो सबै फ्लाइटमा भएको सबै इन्स्ट्रुमेन्टहरूको त्यो सर्टेन फिड गरेको हुन्छ, इनपुट दिएको हुन्छ। त्यो इनपुटले गर्दाखेरि त्यो विमान कसरी क्र्यास भएको छ भन्ने कुरो यता टेक्निकल फेलर भएको हो कि होइन भन्ने कुरो त्यहाँ स्पष्ट देखिने भएको
हजुर
हजुर।
हुनाले र त्यस इम्प्याक्ट प्रुफ र फायर प्रुफ भएको हुँदाखेरि त्यो सबै त्यो ब्ल्याक बक्सहरू त्यो राम्रोसँग जो फेला पारेको छ लाग्छ, त्यसबाट डिटेलमा इन्फर्मेसन आइपुग्छ।
हजुर हजुर। सर, अब यो कन्भर्सेसन गरिरहँदाखेरि तपाईँले एउटा कुरा के एकदमै जोड दिनुभएको छ भने मेन्टेनेन्स खासै ठुलो इस्यु होइन र हामीले मेन्टेनेन्स राम्रोसँग गरिरहेको छौँ। यदि तपाईँको कुरा मैले सही रूपले बुझेको हुँ भने तपाईँले मेन्टेनेन्स चाहिँ नेपालमा राम्रैसँग भइरहेको छ भन्नुभएको छ। भनेपछि अर्को एउटा प्रश्न पनि उठेको थियो, तपाईँ आफैले पनि कन्भर्सेसनमा उठाउनुभयो, आम मानिसले किन त्यसो भए बारम्बार दुर्घटना हुन्छन् भनेर प्रश्न सोध्नु पनि जायज छ। मेन्टेनेन्स इस्यु होइन भने इस्यु के हो, किन वर्षेनी हाम्रोमा यति धेरै दुर्घटना हुन्छन्?
होइन, मेन्टेनेन्स, मैले मेन्टेनेन्स इस्यु भनेको छैन, मेन्टेनेन्स त मेजर इस्यु नै हो वास्तवमा। जस्तो के छ भने मेन्टेनेन्स सबभन्दा मेजर इस्यु हो, त्यसलाई चाहिँ प्रोपर ह्यान्डलिङ गर्ने पनि अर्कै इस्यु हो, किनभने पाइलट पनि राम्रो उडाउनु पऱ्यो र टेक्निकल पर्सन पनि मेन्टेनेन्स गर्नु पऱ्यो। यो मेन्टेनेन्स जुन कुरा यहाँ छ जनमानसले चाहिँ कति बुझ्नु भएको छैन होला। यो हामीले चाहिँ कतिले के सोध्छ भने यो मोटरसाइकल बनाए जस्तो अथवा गाडी बनाए जस्तो होला, हेफाजतले कहीँ कारखानामा लगेर काम गर्ने होला भन्ने सोचे होला, तर त्यस्तो हुँदैन। हामीले कुनै पनि विमानका सामानहरू खरिद गर्दाखेरि पनि कम्पनीबाट एप्रुभ भएको, यहाँ सिभिल एभिएसन अथोरिटीबाट एप्रुभ भएको कम्पनीबाट मात्रै सामान मगाइन्छ, त्यही कम्पनीबाट एप्रुभ भएको।
छोटकरीमा मैले फेरि यो क्वेसनलाई चाहिँ वान लाइनमा राख्न खोजेँ। नेपालमा यति धेरै विमान दुर्घटना भइरहेका छन्, त्यस पछाडिका मुख्य कारणहरू के के हुन् जस्तो लाग्छ?
अब हेर्नुहोस्, अहिले जति पनि यहाँ थुप्रै क्र्यास भएका छन् होइन, त्यो क्र्यास भएको अहिलेसम्मको रिपोर्ट अनुसार मेन्टेनेन्स फेलर भएर नेपाल कन्टेस्टमा त्यति क्र्यास भएको देखिन्न हो। एउटा चाहिँ मैले सुनेको छु सीता एयर हो कि एभरेस्ट एयर चाहिँ एक्चुअली त्यो ब्याट्री फ्ल भएर चाहिँ क्र्यास भएको हो, त्यो चाहिँ टेक्निकल फेलर भयो मेन्टेनेन्स भन्दा पनि। अब नर्मल्ली यहाँ चाहिँ ह्युमन इरर, पाइलट इररले मोस्टली क्र्यास भएको देखिन्छ र यहाँको जोग्राफिकल रिजन जुन छ, यहाँको टोपोग्राफी जुन छ, यहाँको एयरपोर्ट भिसिनिटीहरू भए, पहाडहरू भए, हिमाल पहाड यस्ताहरू र बेला बेला वेदरको कन्डिसन पनि त्यस्तै भएको हुँदाखेरि यो स्पेसली भन्नुपर्दाखेरि यहाँको वेदर सिचुएसन, यहाँको टोपोग्राफिक रिजन र यहाँको चाहिँ हिमाल डाँडा काँडाको छन्, त्यसपछि यहाँ काठमाडौँकै पनि कुराहरू हुन्छन्, यहाँको जुन एप्रोच, रनवे एप्रोच छ, 02 एप्रोच जुन छ, त्यो एप्रोचको पनि त्यति सजिलो छैन र 20 एप्रोच पनि त्यति सहज छैन। तर एप्रोच गर्दाखेरि पनि असजिलो छ, त्यही पनि हामीहरूको मेन्टेनेन्स पर्पस र त्यस चाहिँ पाइलटहरूको चाहिँ स्किलले गर्दाखेरि चाहिँ अहिले राम्रोसँग भइरहेको छ।
हजुर, thank you so much.
यसलाई चाहिँ
हजुर, thank you so much Achyut sir है, समय दिनुभयो, thank you so much.
हजुर, thank you very much. हजुर, हस्, यहाँले पनि मैले जानेको जुन दुई शब्दहरू बोल्ने मौका दिनुभयो र जनमानसले स्पष्ट पार्न सकेँ, त्यसलाई धन्यवाद। Thank you very much.